नमस्ते साथीहरू, नेपाली कथा 3M मा तपाईंलाई स्वागत छ। मेरो नाम पूजा हो र म 42 वर्षकी भएँ। म विधवा हुँ। मेरो श्रीमानको धेरै वर्ष अघि मृत्यु भएको थियो। मेरो एउटा सानो छोरा छ जो सुन्दर र बलियो छ। एक दिन जब म अचानक मेरो छोराको कोठामा पसेँ, म छक्क परेँ। उसले 10 इन्चको मुला जस्तो हात समात्यो। मैले तुरुन्तै निर्णय गरेँ कि उसले मेरा सबै कमजोरीहरू पूरा गर्न सक्छ। त्यसैले म तपाईंलाई यो सबै कसरी सुरु भयो भनेर बताउन चाहन्छु। हामीसँग साडी व्यवसाय छ र हाम्रो घर धनी छ, त्यसैले हामीलाई कुनै कुराको अभाव छैन। म मेरी सासू र छोरासँग फराकिलो फ्ल्याटमा बस्छु। हाम्रो घर सडकको छेउमा अवस्थित छ, जसले गर्दा कोलपुर कम हुन्छ। हाम्रो फ्ल्याटको छेउमा एउटा सानो फार्म पनि छ। मेरो छोराको नाम राजु हो, तर हामी उसलाई मायाले कान्छा भन्छौँ। ऊ 22 वर्षको छ र म जस्तै अग्लो र पातलो छ। ऊ 5 फिट 3 इन्च अग्लो छ। ऊ कलेज पढ्छ र होस्टेलमा बस्छ। उसको कलेज यहीँ छ, यहाँबाट धेरै टाढा छैन। गाडीमा 3 घण्टा मात्र लाग्छ, तर कलेजको कडा नियमका कारण उनी होस्टेलमा बस्नुपर्छ। उनी महिनामा एक पटक मात्र घर आउन पाउँछन्, शनिबार। अब म आफ्नो बारेमा कुरा गरौँ। मैले भने झैँ म 42 वर्षको भएँ। म पातलो र सुन्दर छु र म 5 फिट 4 इन्च अग्ली छु। मानिसहरू प्राय भन्छन् कि म अझै पनि धेरै सुन्दर र आकर्षक देखिन्छु। म सामान्यतया कुर्ती, ब्लाउज, स्कर्ट वा चोली लगाउँछु र विशेष अवसरहरूमा मात्र साडी लगाउँछु। जब म बाहिर जान्छु, मानिसहरूले मलाई हेर्छन्। मेरा केही साथीहरूले पनि मलाई यो भनेका छन्। एक दिन मलाई कान्छाको कलेजकी हेड सर फोन आयो। उनले भनिन्, मेरो छोरा धेरै बुद्धिमान र तेजस्वी छ, तर पछिल्लो समय ऊ अलि अस्वस्थ र निराश महसुस गरिरहेको छ। उनले केही दिनको लागि उसलाई घर ल्याउन सुझाव दिइन् ताकि ऊ आराम गर्न सकोस् र आफ्नो पढाइमा ध्यान केन्द्रित गर्न सकोस्। मैले सहमति जनाएँ र कान्छालाई घर ल्याएँ। हामी दुवै शिक्षित छौँ, त्यसैले हामी कहिलेकाहीँ अङ्ग्रेजीमा पनि कुराकानी गर्छौँ। कान्छा घर आएपछि केही दिनहरू त्यसरी नै बित्यो। बिहान म मेरो पसल जान्थेँ र कान्छा कहिलेकाहीँ सडकको कुनामा आफ्ना साथीहरूलाई भेट्न जान्थ्यो। मलाई थाहा थियो कि उसले त्यहाँ चुरोट पिउँथ्यो, तर मैले उसलाई यसबारे केही भनिनँ। साथीहरू, म तपाईंलाई शनिबारको बारेमा बताउन चाहन्छु। त्यो साँझ म महिला कार्यक्रममा उपस्थित हुनुपर्यो र मेरी सासू आफ्नो भक्ति सभाको लागि बाहिर हुनुहुन्थ्यो। म घरमा एक्लै थिएँ। लगभग 7 बजेको थियो। म तयार हुनुपर्यो, तर मेरो निलो रेशमी साडी कतै भेटिएन। मैले हताश भएर खोजेँ र कान्छाको कोठामा पुगेँ। अचानक कान्छा भन्यो, आमा, म मेरा साथीहरूसँग बाहिर जाँदैछु र छिटो निस्किए। मैले टाउको हल्लाएँ। त्यसपछि मैले मेरो साडी खोज्न थालेँ। मैले कान्छाको ओछ्यान मुनि हेरेँ र मेरो निलो रेशमी साडी देखेँ। म सोच्न थालेँ कि यो कसरी त्यहाँ पुग्यो, तर मसँग यसको बारेमा सोच्ने समय थिएन, किनभने म समारोहको लागि ढिलो भइसकेको थिएँ। मैले छिटो उठाएँ र लगाउन थालेँ, तर जब मैले यो लगाएँ, मलाई केही भिजेको र टाँसिने महसुस भयो। मैले तुरुन्तै मेरो साडी फुकालेँ र त्यसमा बाक्लो दाग देखेँ। म छक्क परेँ, यो के हो? त्यसपछि मैले महसुस गरेँ कि यो मेरो छोराले गरिरहेको छ। म सोचेँ कि कान्छा किन यस्तो गरिरहेको छ, तर मसँग त्यति बेला समय थिएन। त्यसैले मैले उही साडी लगाएर गएँ। केही समयपछि म अनौठो उत्साहित महसुस गर्न थालेँ। भोलिपल्ट केही त्यस्तै भयो। बिहान जब म पसलको लागि तयार हुँदै थिएँ, कान्छा हतार हतार बाथरुमबाट बाहिर निस्कियो र भन्यो, आमा, म बाहिर जाँदैछु। मैले हो भने र ऊ गयो। म फेर्दै गर्दा मैले बाथरुममा लुगाको टुक्रा देखेँ। म हलुका मुस्कुराएँ, किनभने मलाई यो सबै मन पर्न थालेको थियो। त्यसपछि आइतबार म मेरो महिला समूहले आयोजना गरेको कार्यक्रममा जानुपर्ने थियो। साँझ परिसकेको थियो र कान्छा आफ्नो कोठामा थियो। केही समयपछि ऊ छिटो बाहिर आयो र भन्यो, आमा, म बाहिर जाँदैछु। मैले उसलाई जान दिएँ। ऊ गएपछि मैले उसको ओछ्यान बनाउनको लागि चादर र तकिया उठाएँ। त्यसपछि मैले तल हेरेँ र फेरि त्यही कुरा देखेँ। मलाई यो सबै साँच्चै मन पर्न थालेको थियो। म बुझ्न सक्थेँ किन कान्छा अलि नर्भस थियो। सायद उसलाई यो सबै रोमाञ्चक लाग्यो। हो, ऊ हुर्किरहेको थियो, तर उसले मेरो लुगा किन प्रयोग गरिरहेको थियो? यो प्रश्न मेरो दिमागमा बारम्बार आइरहेको थियो। त्यसपछि मैले सोचेँ, किन जानी जानी मेरो मनपर्ने लुगा उसको कोठामा वा वरपर नराख्ने? केही दिनपछि आइतबार दिउँसो मैले पसलबाट चाँडै घर आउने निर्णय गरेँ, किनभने मेरी सासू साँझ घर आउनुहुनेछ। म सत्सङ्गमा जाँदै थिएँ। मैले पसलका केटीहरूलाई भने, कि म चाँडै निस्किरहेको छु र साँझसम्म फर्कने छैन।
त्यसैले तिनीहरूले पसलको हेरचाह गर्नुपर्छ। त्यो साँझ मैले केही नयाँ सोचेँ। म कान्छाको कोठामा छिरेँ, लुगा फेरेँ र जाना जानी केही लुगा त्यहाँ छोडेर गएँ कि ऊ के गरिरहेको छ भनेर हेर्न। त्यसपछि म आफ्नो काममा व्यस्त भएँ। दिउँसो मैले हेर्दा कान्छा आफ्नो ल्यापटपमा केही हेरिरहेको थियो र आफ्नो काम गरिरहेको थियो। मलाई अलि अप्ठ्यारो लाग्यो, तर मैले सोचेँ ऊ जवान छ, उसले के गर्न सक्छ र। म काममा फर्किएँ। साँझ 6 बजेको थियो। मेरी सासू सत्सङ्गको लागि निस्कनु भएको थियो। घरमा कान्छा र म मात्र थियौँ। अवसरको फाइदा उठाउँदै मैले केही फरक प्रयास गर्ने निर्णय गरेँ। मैले माथि ब्लाउज र तल फिट गरिएको साडी लगाएँ। त्यसपछि मैले ऐनामा आफूलाई हेरेँ। मैले हल्का गुलाबी लिपस्टिक लगाएँ, निधारमा ठूलो बिन्दी लगाएँ र मेरो कपाल खुल्ला छोडेँ। इमान्दारीपूर्वक भन्नुपर्दा म एकदमै सुन्दर देखिएकी थिएँ। ठिक त्यही बेला कान्छा भित्र आयो। मलाई देखेर ऊ छक्क पर्यो। उसले मलाई माथि तल हेऱ्यो र केही क्षण मलाई हेरिरह्यो। मैले भने, छोरा, तिमी किन यसरी हेरिरहेका छौ? के तिमीलाई चिया चाहिन्छ? कान्छाले जवाफ दियो, होइन, म बाहिर होटेल जान्छु। मैले भने, होइन छोरा, त्यसो हुँदैन। तिमी आज मसँग चिया पिउनेछौ र हो, मलाई थाहा छ तिमी चुरोट पिउँछौ। यदि तिमी चाहन्छौ भने तिमी आफ्नो कोठामा पिउन सक्छौ। त्यसपछि मैले भने, आऊ छोरा, ग्यालरीमा जाउँ, चिया पियौँ। हामी दुवै ग्यालरीमा गयौँ। मैले उसलाई सोधेँ, कान्छा, आज तिमीलाई कुनै समस्या भइरहेको छ? उसले भन्यो, आमा, जब तिमी यहाँ हुन्छौ म चिन्ता गर्दिन। मैले भने, म तिम्री आमा हुँ, तिमी मलाई जे पनि भन्न सक्छौ, सायद म तिमीलाई मद्दत गर्न सक्छु। तर उसले केही भनेन। हामी दुवै चुपचाप उभियौँ। हाम्रो अगाडि हाम्रो खेत थियो र एउटा सानो झुपडी थियो। त्यत्तिकैमा दुईवटा कुकुर आए। केही समयपछि भाले कुकुरले पोथीसँग खेल्न थाल्यो। के तिमी कल्पना गर्न सक्छौ? कान्छाले तिनीहरूलाई ध्यानपूर्वक हेर्न थाल्यो। मैले अचानक भने, सुन कान्छा, तर उसले सुनेन। उसको सम्पूर्ण ध्यान कुकुरहरूमा थियो। त्यसपछि मैले ठूलो स्वरमा भने, कान्छा, तिमी मेरो लुगाले यो गर्छौ, होइन? ऊ छक्क पर्यो र भन्यो, हो। त्यसपछि उसले मलाई हेर्यो। एक क्षणको लागि डराएको थियो। मैले भने, स्पष्ट बोल, म सत्य जान्न चाहन्छु। कान्छा लज्जित भएर त्यहाँ उभियो। टाउको निहुराएर र बिस्तारै भन्यो, हो आमा। मैले भने, कान्छा, मलाई सत्य भन, बिना हिचकिचाहट बोल। यदि तिमीले यो गर्छौ भने तिमी किन लज्जित छौ? ऊ एक क्षण रोकियो। त्यसपछि टाउको निहुराएर भन्यो, हो आमा, म गर्छु। मैले भने, कान्छा, यस्तो होइन, मेरो आँखामा हेर र बोल। ऊ चुप लाग्यो। मैले भने, कान्छा, एकपटक स्पष्ट बोल, तिमी किन डराउँछौ? तिमी मसँग किन डराउनु पर्छ? ऊ एक क्षण रोकियो, मलाई हेर्यो र भन्यो, हो आमा, म गर्छु। मैले भने, ठिक छ, आउनुहोस्, आज म तिमीलाई साँचो आनन्द दिनेछु। कान्छाले आश्चर्यचकित हुँदै सोध्यो, साँचो खुसी? मैले भने, हो कान्छा, आज म तिमीलाई साँचो आनन्द दिनेछु, भित्र आऊ। ऊ हिचकिचायो, तर मैले भने, कि तिमी फेरि तनावमा छौ? ठिक छ, उसले भन्यो, पहिले चिया पिउ, म तिमीलाई चिया ल्याउँछु, त्यसपछि तिमी चुरोट पिउन सक्छौ र भित्र आउन सक्छौ। हो, दाँत माझ र फर्क, र जब म तिमीलाई बोलाउँछु तब मात्र आऊ। मैले चिया बनाएँ। मैले 2 कप लिएँ। मैले एउटा उनलाई दिएँ र एउटा आफ्नो लागि राखेँ। मैले उनको कपमा एउटा विशेष जडीबुटी थपेँ। मलाई थाहा थियो कि उनले यो चिया पिएपछि आफ्नो मन परिवर्तन गर्नेछिन्। मलाई यो पनि थाहा थियो कि मेरी सासू सत्सङ्गबाट 3 घण्टासम्म फर्किने छैनन्। आज हाम्रो भवन मुनि सत्सङ्ग भइरहेको थियो र भक्ति गीतहरूको आवाज गुन्जियो। चिया पिउँदै गर्दा मैले घरको ढोका र झ्यालहरू बन्द गरेँ र पर्दाहरू तान्यो। बाहिर हल्का पानी परिरहेको र अँध्यारो भएकोले भान्साको बत्ती मात्र बलिरहेको थियो। भान्साको मधुरो प्रकाश शयन कोठामा पुग्यो। चिया पिएपछि कान्छा चुरोट तान्न बाल्कनीमा गयो। मैले उसलाई बोलाएँ, कान्छा छोरा, आऊ, म तिमीलाई पर्खिरहेको थिएँ। ऊ भित्र आयो। म ओछ्यानको छेउमा उभिएको थिएँ, भित्तामा अडेस लगाएर। कान्छा आयो र मलाई हेर्यो। मैले उसको हात समातेर बोलाएँ। तल सत्सङ्ग र भजनको आवाज आइरहेको थियो। माथिल्लो तलामा हामी बीच फरक वातावरण विकास भइरहेको थियो। केही समयपछि हामी शान्त भयौँ। कान्छा धेरै खुसी भइन्। आज मैले उसलाई जीवनको वास्तविक आनन्द दिएको थिएँ र म पनि धेरै वर्षपछि धेरै खुसी थिएँ। त्यसपछि केही समयपछि कान्छाले भनिन्, आमा, म केही समयको लागि बाहिर जाँदैछु। मैले भने, हो छोरा, जाऊ र घुम्न जा, तिम्रो हजुरआमा चाँडै आउनुहुनेछ। केही समयपछि मेरी सासू सत्सङ्गबाट फर्किन् र भनिन्, म तल दिदी रमाको घरमा बसिरहेको छु। उनी एक्लै छिन्। उनको छोरा र बुहारी बाहिर छन्। मैले तुरन्तै हो भने। म धेरै खुसी भएँ। संयोगवश कान्छा र म आज राति फेरि एक्लै थियौँ। मैले तुरुन्तै कान्छालाई मेसेज गरेँ, कान्छा छोरा, मलाई खुसीको खबर छ। आज राति हामी दुईजना मात्र घरमा छौँ। हजुरआमा तल छिमेकीसँग बस्नुहुनेछ। कान्छाले जवाफ दिइन्, आमा धेरै राम्रो छ, आज हामी धेरै रमाइलो गर्नेछौँ। मैले लेखेँ, हो छोरा, आज हामी धेरै रमाइलो गर्नेछौँ। उनले जवाफ दिइन्, आमा मेरो एउटा अनुरोध छ। मैले सोधेँ, के छोरा, भन। उनले लेखिन्, आमा केही गर्छौ? मैले भने, हो भन। त्यसपछि मैले लेखेँ, तिमी फर्केर आउँदा साथमा बियर लिएर आऊ, आज हामी थोरै पिउनेछौँ। मलाई थाहा छ तिमी आफ्ना साथीहरूसँग चुरोट खान्छौ। कान्छाले जवाफ दिइन्, हो आमा, पक्कै। त्यसपछि उनले लेखिन्, आमा कृपया आज मसँग चुरोट पिउनुहोस्, मलाई थाहा छ तिमी पनि चुरोट खान्छौ। मैले लेखेँ, हो छोरा, तिमीले भने जस्तै हुनेछ। त्यसपछि मैले अर्को सन्देश पठाएँ, कहिलेकाहीँ म तिमीलाई विशेष चुरोट पनि दिनेछु। राति अबेर भइसकेको थियो। मेरी सासू छिमेकमा जानुभएको थियो। राति 11 बजेको थियो। मैले कान्छालाई मेसेज गरेँ, तिम्रो छोरा कहाँ छ? उनले जवाफ दिइन्, आमा म बाटोमा छु, म एक साथीलाई भेटेकी छु, त्यसैले म अलि ढिलो भएँ। मैले लेखेँ, ठिक छ। उनले फेरि लेखिन्, आमा आज हामी हल्का खाना खानेछौँ। मैले भने, ठिक छ, तपाईँलाई जे मन लाग्छ। त्यसपछि मैले मेसेज गरेँ, तपाईँ आज आफ्नो बुबाको छाउँ लिनुहोस्, मलाई यो मङ्गलसूत्र लगाउन दिनुहोस्। कान्छाले जवाफ दिइन्, हो आमा, म गर्छु, तर तपाईँले मलाई तपाईँको छोरा भन्नुपर्छ। मैले लेखेँ, हो छोरा, म तपाईँलाई मेरो छोरा भनेर बोलाउनेछु। उनले स्माइली पठाइन्। केही समयपछि उनी घर आए। उनले पिज्जा, विस्की, वाइन र बियर ल्याइसकेका थिए। मैले भने, रुहु, पहिले फ्रेस हो, म तयार भएर तुरुन्तै फर्कन्छु। मैले लुगा फेरेर खानाको टेबल मिलाइदिएँ। त्यतिन्जेलसम्म कान्छा आइपुगेको थियो। त्यसपछि हामीले सँगै पिउन थाल्यौँ। पहिले वाइन, त्यसपछि विस्की। हामी एक अर्कालाई हेरिरहेका थियौँ। मैले मङ्गलसूत्र निकालेर कान्छालाई दिएँ। हामीले थप विस्की पियौँ र उसले पनि पियो। त्यसपछि हामीले मैनबत्तीको उज्यालोमा खाना खायौँ। हल्का हाँसो, गिलासको झट्का र मैनबत्तीको मधुरो प्रकाशले वातावरणलाई विशेष बनायो। सायद विस्कीको प्रभाव पहिले नै आफ्नो प्रभाव पारिरहेको थियो। कान्छाले मेरो हात समात्यो, हल्का निचोरेर मुस्कुराउँदै भन्यो, तिमीलाई थाहा छ, जब तिमीले मलाई मङ्गलसूत्र दियौ, मलाई लाग्यो कि तिमीले मलाई सधैँको लागि स्वीकार गर्यौ। मैले उसको आँखामा हेरेँ, जहाँ केही अव्यक्त शब्दहरू थिए। मैले बिस्तारै भने, कान्छा, तिमी पहिले नै मेरो हौ, यसमा भन्नु के छ? उसले शरारतीपूर्वक भन्यो, राम्रो लाग्छ, म हावामा उडिरहेको छु। हामी दुवै हाँस्यौँ। कान्छाले मलाई अङ्गालो हाल्यो र भन्यो, तिमी साडीमा धेरै सुन्दर देखिन्छौ। उसले मलाई ध्यानपूर्वक हेर्यो र भन्यो, यो राति हाम्रो मात्र हो। मैले मेरो टाउको निहुराएँ र उसलाई अङ्गालो हालेँ। हामी बीचमा उभिएको एउटै कुरा मैनबत्तीको प्रकाश, नरम सङ्गीत र हाम्रो हृदयको धड्कन थियो। त्यो राति चन्द्रमा चम्किरहेको थियो, मानौ हाम्रो विशेष रातिको साक्षी बन्न उत्सुक। हाम्रो मौनतामा हावा गुन्जियो। मैले कान्छालाई काँधमा टाउको राखेर भने, यो राति कहिल्यै नसकियोस्। उसले मलाई नजिक तान्यो र भन्यो, यो सधैँ यस्तै रहनेछ। र त्यो राति हाम्रो जीवनमा स्थायी सम्झना बन्यो। त्यसैले साथीहरू, त्यो हाम्रो सानो कथा थियो। हामीले सिक्यौं कि सम्बन्ध बचाउने वा बिगार्ने हाम्रो हातमा छ। तपाईंलाई यो कथा कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट्सहरूमा थाहा दिनुहोस्। यदि तपाईंलाई मन पर्यो भने यसलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। यस्तै नेपाली कथाहरूको लागि अहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र घन्टी आइकन थिच्न नबिर्सनुहोस्, ताकि तपाईंले कहिल्यै पनि एउटा पनि छुटाउनुहुन्न। धन्यवाद।